संसद सचिवालयकी महिला कर्मचारी रोशनी शाहीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेका निवर्तमान सभामुख कृष्ण बहादुर महरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला अदालत काठमाडौंबाट पक्राउ पुर्जी लिएर प्रहरीले सभामुखको सरकारी निवासबाटै महरालाई नियन्त्रणमा लिएको हो। बाहिर सञ्चारकर्मीको बाक्लो उपस्थिति भएपछि प्रहरीले महरालाई निजी सवारी साधनमा राखेर बानेश्वर प्रहरी वृत्त लगेको छ। सुरुमा प्रहरीले महरालाई भ्यानमा लैजान चाहेको थियो, तर महरा आफैले निजी गाडीमा जान चाहेपछि प्रहरीले 16 च २९५८ नम्बरको गाडी ल्याएको थियो। तर महरा आफैले प्रयोग गर्ने बा 18 च ४०० नम्बरको निजी गाडीमा बानेश्वर गएका हुन्। बलात्कारको प्रयास गरेको भन्दै रोशनी शाहीले शुक्रबार निवर्तमान सभामुख कृष्ण बहादुर महरा विरुद्ध प्रहरीमा उजुरी दर्ता गराएकी थिइन्। उजुरीमा उनले आफूलाई महराले बलात्कार गर्न प्रयास गरेको र त्यसको प्रतिवाद गर्दा आफूमाथि हिंसा गरेको भन्दै उनले नयाँ बानेश्वर प्रहरी वृत्तमा दिएको उजुरीमा उल्लेख गरेकी थिइन्। असोज 12 गते आइतबार महरा रक्सीको बोतल बोकेर शाहीको तिनकुने स्थित डेरामा पुगेका थिए। त्यो रातको घटनाको भोलिपल्ट शाहीले मिडियालाई महराले आफूलाई बलात्कार र हातपात गरेको बताएकी थिइन्। भोलिपल्ट उनको अनुहार र जिउमा चोटपटक देखिएको थियो। दर्शकवृन्द, हाम्रा टिभी जर्नलिस्टहरू यति बेला महराको यो नियन्त्रणमा लिएपछि यति बेला महरालाई बानेश्वर वृत्तमा लगिएको छ र हामी अपडेट लिने प्रयासमा छौँ। हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर यति बेला बानेश्वर वृत्तमा हुनुहुन्छ। प्रशान्त,
प्रदीप, म अहिले ठिक बानेश्वर वृत्त
के छ प्रशान्त, तपाईँ 6:30 बजेदेखि सभामुख सरकारी निवास बालुवाटार सभामुखको सरकारी निवासदेखि तपाईँ यति बेला कृष्ण बहादुर महरालाई फलो गरिरहनु भएको छ। यति बेला उहाँलाई बानेश्वर लगिएको भनिएको छ। त्यहाँको अवस्था के छ? बानेश्वर वृत्तमा के भइरहेको छ? थोरै जानकारी गराउनुहोस्।
अहिले बानेश्वर वृत्त अगाडि बाक्लो मात्रामा सञ्चारकर्मीहरूको उपस्थिति छ। त्यसै गरी सुरक्षाकर्मीहरूको उपस्थिति पनि एकदमै बाक्लो छ। प्रदीप, भित्र कानुनी प्रक्रियाहरू चलिरहेको जानकारी हामीले पाएका छौँ।
जस्तै दिउँसो अपराह्न भनौँ, अझ अपराह्न काठमाडौँ जिल्ला अदालतले महरालाई पक्राउ गर्न पक्राउ पुर्जी जारी गर्यो, त्यो पनि किटानी जाहेरीको आधारमा। त्यसपछि किन यति लामो समय लाग्यो? किन 6:30 बजे 6:45 बजेको समयमा मात्रै महरालाई चाहिँ सभामुखको बालुवाटारको सरकार निवासबाट लिएर गइयो? किन यत्रो लामो समय लाग्यो? केही जानकारी पाउनुभयो?
हो प्रदीप, अदालतले आदेश दिएसँगै प्रहरी सभामुखको सरकारी निवासमा पुगेको थियो, तर प्रहरीको प्रवेशसँगै सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको हुँदा महरालाई कसरी बाहिर लग्ने भनेरै प्रहरीहरू अन्यलमा थिए। साथै केही कानुनी प्रक्रियाहरू पनि पुरा गर्नुपर्ने भएकोले समय लागेको हो।
जस्तै अहिले चाहिँ तपाईँलाई ठ्याक्कै तपाईँ त बानेश्वरमा भइरहँदा त्यहाँको माहौलको तपाईँले भनिदिनु, सर्वसाधारणको उपस्थिति त्यहाँ के छ? उहाँहरूको प्रतिक्रिया केही लिनुभएको छ तपाईँले अनौपचारिक रूपमा?
अनौपचारिक रूपमा सर्वसाधारणको प्रतिक्रिया लिँदाखेरि सर्वसाधारणहरू पनि प्रहरीको यो कदमलाई भने राम्रो नै मानेका छन् र यदि दोषी देखिन्छन् भने महराले सजाय पाउनुपर्छ, अनि मात्र कानुनी राज्यको स्थापना हुन्छ भन्ने सर्वसाधारणहरूको धारणा छ।
हस् त प्रशान्त, हामीलाई अपडेट दिँदै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट प्रशान्त ठाकुर। बानेश्वरबाट सभामुख कृष्ण बहादुर महरा, निवर्तमान सभामुख कृष्ण बहादुर महरालाई यति बेला प्रहरीले नियन्त्रणमा लगेर बानेश्वरमा राखेको छ।